नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
राजपुरबाट सालको काठ बरामद। लमही नगरपालिकाको 9 नम्बर ओडामा व्यापक ढुङ्गा उत्खनन। कालाकाटेमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न। शिविरमा आएका मध्ये धेरैमा उच्च रक्तचाप रहेको स्वास्थ्यकर्मीको भनाई। र राप्ती गाउँपालिकाको 1 नम्बर ओडाका 5वटा सामुदायिक विद्यालयमा शैक्षिक सामग्री प्रदान। पर्वतीय पर्यटनबाट आर्थिक समृद्धि हासिल गर्न सकिने अध्यक्ष प्रचण्डको भनाई।
अब खबर विस्तारमा।
दाङको देउखुरीमा प्रहरीले 70 क्युफिट सालको काठ बरामद गरेको छ। इलाका प्रहरी कार्यालय गढवाले बुधबार राति 1 बजेको समयमा राजपुर गाउँपालिका वडा नम्बर 7 पटौली नाका मारुरी खोला स्थित बुकी डाँडा सामुदायिक वनबाट सालको काठ बरामद गरेको इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक भरतसिंह राठोरले जानकारी दिएका छन्। अवैध रूपमा काठ कटानी गरेको पाइएपछि प्रहरीले पक्राउ गरेको हो। बरामद गरिएको काठ कसको हो भन्ने विषयमा अनुसन्धान भइरहेको छ। काठको मुजुल्का बनाई डिभिजन वन कार्यालय देउखुरी लमहीलाई बुझाइएको छ। दाङको लमही नगरपालिका वडा नम्बर 9 भित्र पर्ने सामुदायिक वन क्षेत्रमा व्यापक ढुङ्गा उत्खनन भएको छ। चुरेको संवेदनशील वन क्षेत्रमा स्थानीय जनप्रतिनिधिहरूकै मिलोमतोमा खोला जन्य वस्तुहरूको उत्खनन गरी व्यापक दोहन भएको स्थानीयहरूले जानकारी दिएका छन्। यो उत्खनन मापदण्ड विपरीत हुनुको साथै कानुन समेत मिचेको स्थानीयको भनाइरहेको छ। स्थानीय सरकारले विकास निर्माणको नाममा डिभिजन वन कार्यालयसँग सहकार्य नै नगरी सामुदायिक वन क्षेत्रभित्रका खोलाहरूबाट जथाभावी ढुङ्गा जन्य पदार्थ उत्खनन भएको हुन सक्ने बताइएको छ। उत्खननको डिभिजन वन कार्यालय लमही देउखुरीले सूचना अधिकृत प्रेमीलाल प्रसाद शाहको नेतृत्वमा छानबिन प्रक्रिया अगाडि बढाएको छ। उक्त उत्खनन सम्बन्धमा 7 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरिएको र प्रतिवेदनले दोषी देखिएका जोसुकैलाई पनि कानुनी दायरामा ल्याई कानुनी कारवाही गरिने डिभिजन वन कार्यालय डिभिजन वन अधिकृत प्रवीण बिडारीले जानकारी दिएका छन्। देउखुरीको जनता मावि गढवा गाउँपालिका 1 कालाकाटेमा बुधबार निशुल्क रक्तचाप, मधुमेह तथा रक्त समूह परीक्षण शिविर सम्पन्न भएको छ। मेरो एक कदम समाजसेवातर्फ भन्ने मूल नाराका साथ आशाका किरणहरू नामक संस्था राप्ती गाउँपालिकाको आयोजना एवं गढवा गाउँपालिका वडा नम्बर 1 को सह आयोजना र Lions Club of Butwal Mani Mukund Youth र Leo Club of Butwal Mani Mukund युथको प्राविधिक सहयोगमा शिविर सम्पन्न भएको हो। शिविरमा ज्येष्ठ नागरिक, वयस्क र विद्यार्थीहरू गरी 500 जना भन्दा बढीले सेवा लिएका थिए, जसमा 382 जनाको सुगर र प्रेसर जाँच गरिएको थियो भने 300 जनाको रक्त समूह परीक्षण गरिएको थियो। शिविरमा आएका मध्ये अधिकांशको उच्च रक्तचाप भएको पाइएको छ। संस्थाका अध्यक्ष सूर्यकिरण केसीको अध्यक्षता एवं गढवा गाउँपालिका गाउँ कार्यपालिकाकी सदस्य हेमन्ती कुमालको प्रमुख आतिथ्यतामा शिविर सम्पन्न भएको हो। शिविरमा डाक्टर प्रभात जीसी, एचए उज्जवल बस्नेत, सूर्यकिरण केसी, विनोद गौतम र ल्याप भरतजङ्ग छेत्रीले स्वास्थ्य चेक जाँच गरेका थिए। शिविर उद्घाटन कार्यक्रमको सञ्चालन संस्थाका उपाध्यक्ष अशोक बेलबासेले गरेका थिए। राप्ती गाउँपालिका वडा नम्बर 1 ले ओडाका 5वटा सामुदायिक विद्यालयलाई कुल 1 लाख बराबरको झोला, ड्रेस र कापी उपलब्ध गराएको छ। विद्यालयमा अध्ययनरत दलित तथा विपन्न विद्यार्थीलाई पढाइमा सहयोग पुर्याउने उद्देश्यले ती विद्यालयहरूमा उक्त सामग्री उपलब्ध गराइएको हो। जसअनुसार नेपाल राष्ट्रिय माध्यमिक विद्यालय भालुबाङ, नवप्रतिभा आधारभूत विद्यालय पाखापानी, स्वर्गद्वारी प्राथमिक विद्यालय भालुबाङ, गंगा प्राथमिक विद्यालय र बगासोती प्राथमिक विद्यालयका प्रहरीलाई सो सामग्रीको जिम्मा लगाइएको हो। वडाध्यक्ष ताराबहादुर डीसीको अध्यक्षतामा भएको शैक्षिक सामग्री वितरण कार्यक्रममा नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक लोकेन्द्र बहादुर केसी, नवप्रतिभा आधारभूत विद्यालयका प्रधानाध्यापक मानबहादुर कुमाल र स्वर्गद्वारी प्राथमिक विद्यालयका प्रधानाध्यापक सविता चौधरी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। लमहीमा अर्को नयाँ सिद्धार्थ बैंकले बुधबारदेखि आफ्नो सेवा सुरु गरेको छ। बैंकको बुधबार एक कार्यक्रमका बीच लमही नगरपालिकाका मेयर कुलबहादुर केसीले उद्घाटन गरेका छन्। लमहीमा स्थापना भएको उक्त बैंक 115औं शाखा हो, जसको केन्द्रीय कार्यालय काठमाडौँमा रहेको छ। बैंकका वरिष्ठ महाप्रबन्धक शेरबहादुर बुढाथोकीको अध्यक्षतामा उद्घाटन गरिएको थियो। यो सँगै अब लमहीमा वित्तीय बैंकको संख्या 15वटा पुगेको छ। कार्यक्रममा लमही नगरपालिकाकी उपमेयर देवका बेलबासे, बैंकका घोराही शाखाका प्रबन्धक मिगल सिंह ठकुरी लगायतले बोलेका थिए। उपेन्द्र गौतमको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन घोराही शाखाका सहायक प्रबन्धक सुरेश राज महर्जनले गरेका थिए। लमही नगरपालिका 3 नारायणपुरमा सञ्चालन भएको श्रीमद् भागवत ज्ञान महायज्ञमा 45 लाख रुपैयाँ आर्थिक सङ्कलन भएको छ। समितिका सचिवालय संयोजक राजेन्द्र खड्काले बुधबार यस्तो जानकारी दिएका हुन्। उनका अनुसार नगद 40 लाख र जिन्सी गरी 45 लाख रुपैयाँ उठेको बताएका छन्, जसमा 15 लाख सांसद मेटमणि चौधरीबाट महायज्ञमा सङ्कलित 15.5 लाख, लमही नगरपालिका 2 का वडा सदस्यले 10 लाख रुपैयाँ विनियोजन गर्ने घोषणा गरेका छन्। यस्तै 5 लाख बराबरको जिन्सी सामानहरू पनि उठेको खड्काको भनाइरहेको छ। उनले दिएको जानकारी अनुसार सबै खर्च कटाएर 27 लाख रुपैयाँ बच्ने बताएका छन्। महायज्ञमा सङ्कलन भएको रकमले नारायणेश्वर मन्दिरको भौतिक पूर्वाधार निर्माण कार्य गर्ने उद्देश्यले सो कार्य गरिएको थियो। महोत्सवको मंगलबार एक कार्यक्रमका बीच समापन गरिएको छ। माघ 25 गते पत्रकार सम्मेलनको आयोजना गरी आम्दानी खर्च विवरण सार्वजनिक गरिने सचिवालय संयोजक खड्काले जानकारी दिएको पत्रकार श्रवण बस्नेतले खबर पठाएका छन्। राप्ती गाउँपालिकामा निगरानी समूह र मेलमिलापकर्ताको रूपमा कार्य गर्दै आएका अभियानकर्ताहरूलाई नेतृत्व विकास तालिम सुरु गरिएको छ। न्याय तथा मेलमिलाप कार्यमा थप जानकारी, ज्ञान तथा उत्साहका लागि वडागत रूपमा प्रतिनिधित्व हुने गरी सहभागीहरूलाई 3 दिनको नेतृत्व विकास तालिम दिइएको हो। राप्ती गाउँपालिका महिला तथा बालबालिका शाखाको आयोजनामा भएको तालिममा निगरानी समूह र मेलमिलापकर्ताहरूलाई थप कानुनको जानकारी, नीति नियम, व्यवहारिक अवस्था, प्रहरी तथा न्यायिक समितिको सहयोग लिनुपर्ने कारण लगायतका विषयमा तालिम दिने कार्यक्रम रहेको छ। सामाजिक विकास समितिका संयोजक विद्याशरण चौधरीको अध्यक्षता, गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमको उद्घाटन कार्यक्रममा न्यायिक समितिका संयोजक जगदम्ब कुमारी चौधरी, वडाध्यक्ष चन्दर चौधरी लगायतले तालिमले समाजमा हुने विभिन्न हिंसाको घटना रोक्न र न्यूनीकरण गर्दै पीडितलाई न्यायोचित न्याय दिलाउन सक्ने ज्ञान प्राप्त गर्न सक्ने क्षमता अभिवृद्धि हुनेमा आशावादी रहेको बताएका थिए। आगामी शुक्रबारसम्म चल्ने तालिम वडा नम्बर 3 को वडा भवनमा सञ्चालन भइरहेको छ। र नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा पर्वतीय पर्यटनका माध्यमबाट आर्थिक समृद्धि हासिल गर्न सकिने बताएका छन्। नेपाल पर्वतारोहण संघद्वारा अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय परिसरमा आयोजित विश्व शान्ति पूजाको समापन एवं संघको 17औं वार्षिक उत्सवका अवसरमा बुधबार आयोजित कार्यक्रममा उनले पर्वतीय पर्यटनको उपयोग गर्दै देशमा आर्थिक समृद्धि एवं विकास गर्न सकिने प्रचुर सम्भावना रहेको बताएका छन्।
अध्यक्ष प्रचण्डले पोखरा स्थित संग्रहालयमा नेपालका हिमाली क्षेत्रमा रहने जात जातिका संस्कृति, परम्परा एवं सभ्यतालाई प्रस्तुत गरिएको उल्लेख गर्दै यसको अवलोकनसँगै पर्वतीय पर्यटन, भूगोल आदिको अध्ययन गर्न चाहने जो कोही लाभान्वित हुने बताएका थिए।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
राजपुरबाट सालको काठ बरामद। लमही नगरपालिकाको 9 नम्बर ओडामा व्यापक ढुङ्गा उत्खनन। कालाकाटेमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न। शिविरमा आएका मध्ये धेरैमा उच्च रक्तचाप रहेको स्वास्थ्यकर्मीको भनाई। र राप्ती गाउँपालिकाको 1 नम्बर ओडाका 5वटा सामुदायिक विद्यालयमा शैक्षिक सामग्री प्रदान। पर्वतीय पर्यटनबाट आर्थिक समृद्धि हासिल गर्न सकिने अध्यक्ष प्रचण्डको भनाई।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।